सर जिन्दाबाद, रवि सर जिन्दाबाद, रवि सर जिन्दाबाद। लागि ढुक्क भएर छाती बलियो छ हजुरको, मुटु बलियो छ, देश हजुरकै हो है, हामी हजुरकै हौँ, हामी हजुरकै हौँ, तर सचेत भएर एकदम काम गरिबक्सेर हस्, त्यति।
हस्, धन्यवाद।
आशीर्वाद छ बाबु, तिमीले देशको नाम राख्नुपर्छ है।
हस्, हस्, लागौँ है त। हस्, ल फेरि भेटौँला। हस्, हस्, ल, हस्, लागौँ है त हजुर। हस्, ठिक छ।
आज हाम्रो एरियामा रवि सरले एकपल्ट एक नम्बर क्षेत्रमा अझै पनि
आउँछु, आउँछु, म आइहाल्छु। तपाईँ मैले अघि भनेको कुरालाई मध्यनजर गर्नुहोस् न। होइन, हस्, बस पनि यता। ठिक छ नि भाइहरू?
यो हजुरले ठ्याक्कै आँटेको हामीलाई सबैले आशीर्वाद दिएको
अहिलेसम्म कार्यक्रम असफल
हो नि, एकदमै।
राम्रो होस्।
अब आउने 84मा हस्, धन्य।
84मा चाहिँ प्रधानमन्त्री हुनुपर्छ है।
अब 84 हो हाम्रो। हस्,
एकदम खुट्टा दह्रो बनाएर रवि सर एकदम
कुरै छैन।
दह्रो
वाह,
हामी नेपालभरिको छोरो हजुर गर्नु।
हरिले त चिने हो, तपाईँले चिन्नु भएन। हरिले चिनेपछि पुग्छ।
पुग्छ।
मेरो
रवि उस्तै उस्तै नाम हो।
खै नमस्ते गरेको, नमस्ते बोल्छु भनेको थियो। ल लागौँ।
प्रधानमन्त्री बनेको हेर्नुहोस् मलाई।
हस्, धन्यवाद। नमस्कार। के छ हालखबर? राष्ट्रिय राजनीतिमा देखिएका कैयौँ कुराहरू, मुलुकको राजनीतिमा रासोपा आइसकेपछि आएको यो तरङ्ग जुन परिस्थिति सृजना भएको छ, यसले असाध्यै राम्रो सङ्केत दिएको छ। जसरी अघि बिना हिचकिचाहट हिम्मत साथ अगाडि बढ्नुहोला, जनता तपाईँको साथमा छन् भनेर जुन उत्साह भरिदिनु भएको छ, त्यो विश्वासबाट हामी डगमगाएका छैनौँ, कहीँ डगमगाउनेवाला पनि छैनौँ र डगमगाउनु गर्ने गरी हामीले केही नराम्रो काम गरेका पनि छैनौँ। हामी अगाडि बढेर जानेछौँ। यो साथ, यो विश्वास निरन्तर पाइरहनेछु भन्ने कुरामा म विश्वास गर्न चाहन्छु। समय ठिकै छ।
हामी छोरो प्रधानमन्त्री बनेको हेर्नु छ हामीलाई।
हस्, अब हस्, हजुरहरूको आशीर्वाद।
प्रधानमन्त्री बनेपछि रवि सरले के गर्ने अरे पहिला सुरुमा?
देशको सबै भूमिका निभाउने,
हस्,
कता गुन्डालाई
भ्रष्टाचारले कारवाही हुनुपर्छ।
न्याय दिलाउने, होइन?
एकदम अगाडि बढेर नडराइकन अगाडि बढ्नु होला।
नडराइकन अगाडि बढ्नु होला।
अगाडि नै बढ्नु होला।
हामी सब साथ दिने,
इन्जाम लगाएका छन्, त्यो इन्जाम केही वाला छैन क्या।
केही छैन, केही छैन, त्यसमा म आत्तिएको छैन, म
हामी साथ दिन्छौँ।
एकदम आत्ति नै हुँदैन, केही गर्न नसकेर।
आत्तिएको छैन। हस्, हस्। विशेष गरेर हामीलाई निःशुल्क हाम्रो पार्टीलाई हाम्रा विभिन्न गतिविधिलाई सहजता प्रदान गर्नको निमित्त यो घर उपलब्ध निःशुल्क गराइदिनु भएका सम्पूर्ण चौधरी परिवार, आमा लगायत सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला हामीप्रति गर्नुभएको यो विश्वासका लागि हामीले पार्टी कार्यालयलाई एउटा पार्टी कार्यालय र पार्टीका गतिविधिलाई मात्र नहेरेर आम नागरिकको गुनासो गर्न आउने ठाउँका रूपमा पनि विकास गर्दै गरेको हुनाले एक नम्बर वडामा भएका जति पनि समस्या परेका मानिसहरूका लागि आउने थलो पनि बनेर जानेछ। त्यसरी नै पार्टी कार्यालयलाई विकास गरिनेछ हाम्रो अवधारणा अन्तर्गत भन्ने कुरामा पनि म विश्वास दिलाउन चाहन्छु। र एक नम्बरमा आज यो उद्घाटन एउटा उद्घाटन मात्र होइन कि एक नम्बरमा रासोपा एक नम्बर भयो भन्ने कुराको जनाउ घन्टी पनि बजेको छ। त्यसैले म सबैजनालाई यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राष्ट्रिय राजनीतिमा देखिएका कैयौँ कुराहरू, मुलुकको राजनीतिमा रासोपा आइसकेपछि आएको यो तरङ्ग जुन परिस्थिति सृजना भएको छ, यसले असाध्यै राम्रो सङ्केत दिएको छ। जसरी अघि बिना हिचकिचाहट हिम्मत साथ अगाडि बढ्नुहोला, जनता तपाईँको साथमा छन् भनेर जुन उत्साह भरिदिनु भएको छ, त्यो विश्वासबाट हामी डगमगाएका छैनौँ, कहीँ डगमगाउनेवाला पनि छैनौँ र डगमगाउनु गर्ने गरी हामीले केही नराम्रो काम गरेका पनि छैनौँ। हामी अगाडि बढेर जानेछौँ। यो साथ, यो विश्वास निरन्तर पाइरहनेछु भन्ने कुरामा म विश्वास गर्न चाहन्छु। र फेरि पनि यहाँ आउँदाखेरि म आफ्नो पार्टी कार्यालय र यहाँ वरपर फेरि अन्तर्क्रिया भेटघाटमा सहभागी हुने नै छु। पार्टी पङ्क्तिका सम्पूर्ण यो वडा कमिटीका साथीहरू, जिल्लाका सम्पूर्ण साथीहरू लगायत पालिकाका सम्पूर्ण साथीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु र यो आयोजनाका लागि धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
यो 20 महिनाको बिचमा कति सकेको छु कति सकेको छैन, तर एउटा इमान्दारी कोसिस गरेर एकदम निष्फिक्री भएर 20औं घन्टा खटिराखेको छु। आगामी दिन यसै गरी खट्नको लागि तपाईँहरूको माया र सद्भाव प्रेम चाहिन्छ, लाग्नेछु। यो देशको महारोग भ्रष्टाचार अन्त्यको अभियानमा जोडिएको यो पार्टी, यो पार्टीको यो अभियानमा यो घर उपलब्ध गराइएर एक नम्बरमा अब पार्टीको अफिसै जुन बनाएको छ, यसले पक्कै पनि यहाँको एक नम्बर क्षेत्रका पार्टी सङ्गठन निर्माणमा पक्कै पनि धेरै नै ठुलो भूमिका खेलेछ। आते जाते ज्यामिरेमा पस्नलाई पार्टी अफिसै हुने भयो आमा, यसको लागि धेरै धेरै धन्यवाद। बाँकी सहभागीज्यूले भन्नुहुनेछ। धन्यवाद, thank you.
नमस्कार, नमस्ते। अबिर नलाइदिनु होला, पसिनाले आँखाभरि पुग्छ, आँखाभरि पर्छ मलाई।
थोरै हजुर, थोरै थोरै, भयो, एकजना लगाइदिएपछि भयो।
फुल मात्र त्यो रहेछ नि, पसिनाले आँखाभरि पर्ने रहेछ।
नलाइदिनु कि
आशीर्वाद दिनुहोस् है, आशीर्वाद दिनुहोस्।
फुल दिएपछि भइहाल्यो।
हस्, हजुरले माया गरे पुग्यो नि।
माया गरे पुग्यो।
ल आमा भयो, आमा टिका भयो,
माया गरे हुन्छ क्या, माया गरे हुन्छ। ल
नलाइदिनु कि पसिना ऊ हुन्छ अरे कि।
आँखाभरि छिर्छ, पसिना पर्छ। नमस्कार नमस्कार आमा, आराम हुनुहुन्छ? सन्चै छ नि? नमस्ते नमस्ते। आयो हामी।
र यहाँ यो भित्र भिडभाड चाहिँ नगर्नु है।
रवि सर, रवि सर, रवि सर लागि ढुक्क भएर छाती बलियो छ हजुरको, मुटु बलियो छ, देश हजुरकै हो है, हामी हजुरकै हौँ, हामी हजुरकै हौँ, तर सचेत भएर एकदम काम गरी बसेर बस त्यति।
हस्, धन्यवाद। हस्,
रवि सर, रवि सर, रवि सर।
हाम्रो देशको छोरो हो, हामीले फोटो खिच्न पाउनुपर्छ, अधिकार माग्न पाउनुपर्छ। हाम्रो छोरो हो नि त, होइन?
हो त हो आमा।
सरले उता हेरे हेरे।
हाम्रो नेपालको छोरो हो, हाम्रो हक अधिकार लाग्छ। हामीले दुःख पीडित भएको होइन?
यो घन्टी नबजाउनु है, घन्टी नबजाउनु न यार, यो गीत
ल धन्यवाद सबैलाई।
धन्यवाद धन्यवाद धन्यवाद। अब भयो, गर्मी हेर्नु त।
हस्, ल धन्यवाद। हस्, ल राम्रोसँग गर्नु होला है।
कोही इच्छुक हुनुहुन्छ भने यता बाहिर।
हस्, चिन्तै छैन, चिन्तै नगर्नुहोस्, हामी छौँ नि। अब हात्ती हिँड्दाखेरि कुकुर भुकेन भने हात्तीको के महत्त्व?
आशीर्वाद छ बाबु, तिमीले देशको नाम राख्नुपर्छ है।
फेरि भेटौँला। हस् हस् ल, हस् लागौँ है त हजुर। हस्, ठिक छ।
रवि सरले एकपल्ट एक नम्बर क्षेत्र अझै पनि
आउँछु आउँछु, म आइहाल्छु। तपाईँको मैले अघि भनेको कुरालाई मध्यनजर गर्नुहोस् न। होइन, हस्, बस पनि यतै ठिक छ नि भाइहरू?
ल हजुरले ठ्याक्कै आँटेको हामीले सबैले आशीर्वाद
अहिलेसम्म कार्यक्रम असफल
एकदम।
राम्रो होस्।
अब आउने 84मा हस्, धन्य।
84मा चाहिँ प्रधानमन्त्री हुनुपर्छ है।
अब 84 हो हाम्रो। हस्,
एकदम खुट्टा दह्रो बनाएर रवि सर एकदम
कुरै छैन।
हामी नेपालैभरिको छोरो हो हजुर,
हरिले त चिने हो, तपाईँले चिन्नु भएन। हरिले चिनेपछि पुग्छ मेरो।
पुग्छ। हरि र रवि उस्तै उस्तै नाम हो।
खै नमस्ते गरेको, नमस्ते बोल्छु भनेको थियो। ल लागौँ।
प्रधानमन्त्री बनेको हेर्नुहोस् मलाई।
हस्, धन्यवाद।
हामीलाई
नमस्कार नमस्कार। के छ हालखबर? सबै ठिकै छ?
रवि छोरो प्रधानमन्त्री बनेको हेर्नु छ हामीलाई।
हस्, अब हस्, हजुरहरूको आशीर्वाद।
प्रधानमन्त्री बनेपछि रवि सरले के गर्ने अरे पहिला सुरुमा?
देशको सबै भूमिका निभाउने,
हस्,
फटा गुन्डालाई
भ्रष्टाचारले कारवाही हुनुपर्छ।
न्याय दिलाउने, होइन?
एकदम अगाडि बढेर नडराइकन अगाडि बढ्नु होला।
नडराइकन अगाडि बढ्नु होला, हामी छौँ साथ दिने, होइन?
अगाडि नै बढ्नु होला। नसकेर इन्जाम लगाएका छन्, त्यो इन्जाम केही वाला छैन क्या,
केही छैन, केही छैन, त्यसमा म आत्तिएको छैन,
हामी साथ दिन्छौँ।
एकदम आत्तिनै हुँदैन, केही गर्न नसकेर।
म आत्तिएको छैन। हस् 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 हस्।
पार्टी सभापति माननीय रवि लामिछानेज्यू लगायत यहाँ उपस्थित रहनुभएका आफ्नो ओहदामा रहनुहुने सम्पूर्ण घन्टी मित्रहरू र शुभेच्छुक मित्रहरूमा हार्दिक आभार र एकदम धन्यवाद दिन चाहन्छु। किनभने आज वडा नम्बर 1 ले केन्द्रीय पार्टी सभापतिलाई उपलब्ध गराउन सकेको छ। यो अवसर हो। यो अवसरको लागि हामीले अत्यन्तै आभार व्यक्त गर्नुपर्ने र वडामा सम्मिलित सङ्गठित साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई एकछिन धैर्य गरेर बसिदिनु होला र हामीले यो विषयमा धन्यवाद प्रस्ताव पनि पास गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँहरूलाई म एकछिन धैर्य धारण गरिदिन हार्दिक अनुरोध गर्दछु र यो समय उपलब्धिलाई हामीले लगभग नेपाल अधिराज्यभरि नै यही तरिकाले अगाडि जाने गरी एउटा घन्टीमय नेपाल तयार गरेर एउटा यो देशमा रहेको भ्रष्टाचार, कुरीति र कुशासनलाई अन्त्य गर्नुको निम्ति यहाँहरू सबैको साथ र समर्थन रहन्छ भन्ने आशा व्यक्त गर्दै
यो 20 महिनाको बिचमा कति सकेको छु कति सकेको छैन, तर एउटा इमान्दारी कोसिस गरेर एकदम निस्फिक्री भएर 20औं घन्टा खटिराखेको छु। आगामी दिन यसै गरी खट्नको लागि तपाईँहरूको माया र सद्भाव प्रेम चाहिन्छ, लाग्नेछु। यो देशको महारोग भ्रष्टाचार अन्त्यको अभियानमा जोडिएको यो पार्टी, यो पार्टीको यो अभियानमा यो घर उपलब्ध गराइएर एक नम्बरमा अब पार्टीको अफिसै जुन बनाएको छ यसले पक्कै पनि यहाँको एक नम्बर क्षेत्रको पार्टी सङ्गठन निर्माणमा पक्कै पनि धेरै नै ठुलो भूमिका खेल्नेछ। आते जाते ज्यामिरेमा पस्नलाई पार्टी अफिसै हुने भयो आमा, यसको लागि धेरै धेरै धन्यवाद। बाँकी सहभागीज्यूले भन्नुहुनेछ। धन्यवाद, thank you.
नमस्कार, नमस्ते। अबिर नलाइदिनु होला, पसिनाले आँखाभरि पुग्छ, आँखाभरि पर्छ मलाई।
थोरै हजुर, थोरै थोरै, भयो, एकजना लगाइदिएपछि भयो।
फुल मात्र दिएर चाहिँ पसिनाले आँखाभरि पर्ने रहेछ।
नलाइदिनु कि
आशीर्वाद दिनुहोस् है, आशीर्वाद दिनुहोस्।
फुल भयो भने हस्, हजुरले माया गरे पुग्यो भने
फुल दिएपछि भइहाल्यो।
माया गरे पुग्यो पुग्यो।
ल आमा भयो, आमा टिका भयो,
माया गरे हुन्छ के, माया गरे
नलाइदिनु कि पसिना हुन्छ अरे।
आँखाभरि छिर्छ, पसिना पर्छ। नमस्कार नमस्कार आमा, आराम हुनुहुन्छ? सन्चै छ नि? नमस्ते नमस्ते। आयो हामी।
र यहाँ यो भिडभित्र भिडभाड चाहिँ नगर्नु है।
रवि सर, रवि सर, रवि सर लागि ढुक्क भएर छाती बलियो छ हजुरको, मुटु बलियो छ। देश हजुरकै हो है, हामी हजुरकै हौँ, हामी हजुरकै हौँ, तर सचेत भएर एकदम काम गरिबक्सेर बस त्यति।
हस्, धन्यवाद। हस्,
रवि सर, रवि सर, रवि सर।
हाम्रो देशको छोरो हो, हामीले भोटो खिच्न पाउनुपर्छ, अधिकार माग्न पाउनुपर्छ। हाम्रो छोरो हो नि त, होइन?
हो त हो आमा।
नेपालकै छोरो हो।
हाम्रो नेपालको छोरो हो, हाम्रो हक अधिकार लाग्छ। हामीले दुःख पीडित पाएको होइन?
यो घन्टी नबजाउनु है, घन्टी। घन्टी नबजाउनु न यार, यो गीत
ल धन्यवाद सबैलाई।
धन्यवाद धन्यवाद धन्यवाद। अब भयो, गर्मी हेर्नु त।
हस् ल धन्यवाद। हस् ल राम्रोसँग खटेर है।
कोही इच्छुक हुनुहुन्छ भने यता बाहिर खिच्नुहुन्छ।
हस्, कुरै छैन, चिन्तै नगर्नुहोस्, हामी छौँ नि। अब हात्ती हिँड्दाखेरि कुकुर भुकेन भने हात्तीको के महत्त्व?
आशीर्वाद छ बाबु, तिमीले देशको नाम राख्नुपर्छ है।
है त, है ल फेरि भेटौँला। हस् हस् ल हस् लागौँ है त हजुर। हस् ठिक छ।
रवि सरले एकपल्ट एक नम्बर क्षेत्र अझै पनि
आउँछु आउँछु, म आइहाल्छु। तपाईँ मैले अघि भनेको कुरालाई मध्यनजर मात्र गर्नुहोस् न, होइन? हस् बस पनि यतै ठिक छ नि भाइहरू?
हजुरले ठ्याक्कै आँटेको हाम्रो सबैले आशीर्वाद छ, राम्रो होस्।
अहिलेसम्म कार्यक्रम असफल
अब आउने 84मा हस् धन्य।
84मा चाहिँ प्रधानमन्त्री हुनुपर्छ है।
अब 84 हो हाम्रो।
एकदम खुट्टा दह्रो बनाएर रवि सर एकदम
पुरै छ।
हामी नेपालभरिको छोरो हजुर।
हरिले त चिने हो, तपाईँले चिन्नु भएको छैन। हरिले चिनेपछि पुग्छ।
पुग्छ। हरि र रवि उस्तै उस्तै नाम हो।
खै नमस्ते गरेको नमस्ते बोल्छु भनेको थियो। ल लागौँ।
मन्त्री बनेको हेर्नुहोस् मलाई।
हस्, धन्यवाद।
हामीलाई
नमस्कार नमस्कार। के छ हालखबर? सबै ठिकै छ?
रवि छोरो प्रधानमन्त्री बनेको हेर्नु छ हामीलाई।
हस्, अब हस्, हजुरहरूको आशीर्वाद।
प्रधानमन्त्री बनेपछि रवि सरले के गर्ने अरे पहिला सुरुमा?
देशको सबै भूमिका निभाउने,
हस्,
फटा गुन्डालाई
भ्रष्टाचारले कारवाही हुनुपर्छ।
न्याय दिलाउने, होइन,
एकदम अगाडि बढेर नडराइकन अगाडि बढ्नु होला।
बढे
नडराइकन अगाडि बढ्नु होला।
अगाडि नै बढ्नु होला।
हामी छौँ साथ दिने,
नसकेर इन्जाम लगाएका छन्, त्यो इन्जाम केही वाला छैन क्या।
केही छैन, केही छैन, त्यसमा मात्तिएको छैन,
हामी साथ दिन्छौँ।
एकदम आत्तिनै हुँदैन, केही गर्न नसकेर।
मात्तिएको छैन। हस् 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 हस्।
पार्टी सभापति माननीय रवि लामिछानेज्यू लगायत यहाँ उपस्थित रहनुभएका आफ्नो ओहदामा रहनुहुने सम्पूर्ण घन्टी मित्रहरू र शुभेच्छुक मित्रहरूमा हार्दिक आभार र एकदम धन्यवाद दिन चाहन्छु। किनभने आज वडा नम्बर 1 ले केन्द्रीय पार्टी सभापतिलाई उपलब्ध गराउन सकेको छ। यो अवसर हो। यो अवसरको लागि हामीले अत्यन्तै आभार व्यक्त गर्नुपर्ने र वडामा सम्मिलित सङ्गठित साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई एकछिन धैर्य गरेर बसिदिनु होला र हामीले यो विषयमा धन्यवाद प्रस्ताव पनि पास गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँहरूलाई म एकछिन धैर्य धारण गरिदिन हार्दिक अनुरोध गर्दछु र यो समय उपलब्धिलाई हामीले लगभग नेपाल अधिराज्यभरि नै यही तरिकाले अगाडि जाने गरी एउटा घन्टीमय नेपाल तयार गरेर एउटा यो देशमा रहेको भ्रष्टाचार, कुरीति र कुशासनलाई अन्त्य गर्नुको निम्ति यहाँहरू सबैको साथ र समर्थन रहन्छ भन्ने आशा व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस् त, धन्यवाद, नमस्कार, जय घन्टी।